नेभर भनेको कहिले पनि नगर्नु, अगेन भनेको फेरि, राइट? यो फेरि कहिले नगर। Do not interrupt me. मलाई बाधा नदेऊ, interrupt. Tell him to go. उनलाई जान भन्नुहोस्। Tell him to go. Tell, told, told. Go, went, gone. Never do this again. यो फेरि कहिले नगर। This is very costly. This is very costly. हाम्रो मेन भर्ब के हो? इज भनेको हुनु। इज। कस्टली भनेको एकदमै महँगो, धेरै भनेको, आई मिन भेरी भनेको धेरै, कस्टली भनेको महँगो, राइट? यो धेरै महँगो छ, costly. This is very costly. यो धेरै महँगो छ। Do not talk loudly. ठुलो स्वरमा नबोल। Don't talk loudly. ठुलो स्वरमा। लाउडली भनेको हाम्रो एडभर्ब छ। यसले केलाई मोडिफाई गरेको छ? बोल्ने भर्बलाई मोडिफाई गरेको छ। बोल्ने तर कसरी नबोल भनेको छ त? ठुलो स्वरमा, राइट? ठक भर्ब हाम्रो के हो? ठक भनेको बोल्नु। ठकको भिटो हुन्छ टक्ड, TALKED, and V3 पनि ठक नै हुन्छ, TALKED। Do not talk loudly. ठुलो स्वरमा नबोल। Do your work properly. तिम्रो काम ठिकसँग गर। Do your work properly. हाम्रो भर्ब यसमा के हो? डु हो। वर्क एज अ नाउन आएको छ यसमा, काम भनेर। वर्क एज अ भर्ब पनि प्रयोग गर्न सकिन्छ। As a verb work means काम गर्नु, राइट? प्रपरली भनेको ठिकसँग। Don't touch this, touch that. त्यो नछुनुहोस्। Don't touch that. Touch भनेको छुनु। यसको V2 हुन्छ टच्ड, TOUCHED, and V3 पनि के हुन्छ? टच्ड, TOUCHED। अरूप्रति दयालु बन। Be kind to others. Be kind to others. अरूप्रति दयालु बन। भर्ब यसमा के छ? बी। बी भनेको हुनु, काइन्ड भनेको दयालु, अदर्स भनेको अरू, राइट? अदर्स भनेको अरू। Do not talk loudly. ठुलो स्वरमा नबोल। Don't talk loudly. तिम्रो काम ठिकसँग गर। Do your work properly. Properly. यसको pronunciation properly. Don't touch that. त्यो नछुनुहोस्। Don't touch that. Be kind to others. अरूप्रति दयालु बन। Be kind to others. मसँग अथवा मलाई कहिल्यै झुट नभन। Never lie to me. Lie to me. So हाम्रो भर्ब के हो यसमा? लाई। लाई भनेको झुट बोल्नु। यसको V2 हुन्छ लाइड, LIED। V3 पनि के हुन्छ? लाइड, LIED। अनि यहाँनिर एउटा ख्याल राख्नुपर्ने कुरा के छ भने झुट बोल्नु जुन छ भर्ब, यो जहिले पनि टुसँग प्रयोग गरिन्छ यदि प्रेजेन्ट टेन्समा हो भने। सो लाई टु मी भन्नुपर्ने हुन्छ। Lie with me, lie for me, lie by me इत्यादि जेसुकै हुन्छ त्यो गलत हुन्छ। So never lie to me. Lie to me. She lied to me भन्यो भने उनले मलाई ढाँटिन्। I lied to him भन्यो भने मैले उसलाई ढाँटेँ, एन्ड सो अन। सो ख्याल राख्नु होला, लाई टु हुन्छ जहिले पनि। Stay here for a while. For a while. Stay भनेको बस्नु, हियर यहाँ प्रोनाउन्सिएसन हियर हुन्छ, हेयर होइन कि हियर। फर अ वाइल भनेको केही बेरसम्म, फर अ वाइल। स्टेको V2 के हुन्छ? स्टेड, STAYED। V3 पनि स्टेड नै हुन्छ। यहाँ केही बेर बस। Stay here for a while. आल्सी हुन बन्द गर। Stop being lazy. Stop being lazy. आल्सी हुन बन्द गर। Stop being lazy. कृपया आफ्नो स्वर कम गर। Please lower your voice. Please lower your voice. कृपया आफ्नो स्वर कम गर। लोवर भनेको कम गर्नु। यसको V2 हुन्छ लोवर्ड, LOWERED, and V3 पनि लोवर्ड नै हुन्छ। मेरो समय खेर नफाल। Don't waste my time. मेरो समय खेर नफाल। Don't waste my time. Verb के हो यसमा? वेस्ट। वेस्ट भनेको खेर फाल्नु। यसको V2 हुन्छ वेस्टेड, WASTED, and V3 पनि वेस्टेड नै हुन्छ। Don't waste my time. यसै गरी don't waste money, don't waste water जे पनि प्रयोग गर्न सकिन्छ। वेस्ट भनेको खेर फाल्नु। नियमहरू पालना गर। Follow the rules. Rules भनेको नियमहरू, फलो भनेको पालना गर्नु। नियमहरू पालना गर। Follow the rules. Follow verb छ, यसको V2 के हुन्छ? फलोड, FOLLOWED, followed. अर्को फलोको मिनिङ हुन्छ, ख्याल राख्नुपर्ने, अर्को फलोको मिनिङ हुन्छ पछ्याउनु। Follow me भन्यो भने मलाई पछ्याउ, मेरो पछि पछि आऊ। Okay, stay here for a while, यहाँ केही बेर बस। Stop being lazy, आल्सी हुन बन्द गर। Please lower your voice, कृपया आफ्नो स्वर कम गर। Don't waste my time, मेरो समय खेर नफाल। Follow the rules, नियमहरू पालना गर। Never ignore your parents. Never भनेको कहिल्यै पनि नगर, यो नेगेटिभ वर्ड हो, ख्याल राख्नुपर्ने। इग्नोर भनेको बेवास्ता गर्नु। पेरेन्ट्स आफ्नो अभिभावकहरू, राइट? आफ्ना अभिभावकहरूलाई कहिल्यै बेवास्ता नगर। Never ignore your parents. Ignore हाम्रो भर्ब हो, इग्नोर। इग्नोरको V2 हुन्छ इग्नोर्ड, IGNORED, and V3 पनि इग्नोर्ड नै हुन्छ। चुप लाग र ध्यानपूर्वक सुन। Be quiet and listen carefully. Be quiet and listen carefully. So हाम्रो सेन्टेन्स चुप लाग र ध्यानपूर्वक सुन। यसलाई दुईटा भर्ब चाहिन्छ, राइट? चुप लाग्नुको लागि एउटा र ध्यानपूर्वक सुन्नको लागि अर्को। सो चुप लाग्नको लागि भर्ब के छ? Be quiet, right? Be quiet भनेको चुप लाग्नु, क्वाइट भनेको शान्त, बी क्वाइट भनेको शान्त हुनु अथवा चुप लाग्नु, अनि सुन्नु, ध्यानपूर्वक सुन्नु भनेको listen. So be quiet and listen carefully. Carefully भनेको ध्यानपूर्वक। त्यो गल्ती नदोहोऱ्याउ अथवा दोहोऱ्याउनु हुँदैन। Don't repeat the mistake. Mistake भनेको गल्ती, मिस्टेक गल्ती, रिपिट भनेको दोहोऱ्याउनु। यसको V2 हुन्छ रिपिटेड, REPEATED। यो तिम्रो जिम्मेवारी होइन। This is not your responsibility. यो तिम्रो जिम्मेवारी होइन। This is not your responsibility. Responsibility भनेको जिम्मेवारी। आफ्ना बाचा पुरा गर। Keep your promises. Keep your promises. So keep standard meaning हुन्छ राख्नु, right? Keep there, keep here and so on. Keep भनेको V1 भइहाल्यो। किपको V2 र V3 के हुन्छ? केप्ट, KEPT। तर किप प्रमिस भनेको के हो त? बाचा पुरा गर्नु, आफूले जे भनेको छ त्यो पुरा गर्नु। यसलाई किप your प्रमिसेसलाई किप your word पनि भन्न सकिन्छ। Never ignore your parents. आफ्ना अभिभावकलाई कहिल्यै बेवास्ता नगर। Be quiet and listen carefully. चुप लाग र ध्यानपूर्वक सुन। Do not repeat the mistake. त्यो गल्ती नदोहोऱ्याऊ। This is not your responsibility. यो तिम्रो जिम्मेवारी होइन। Keep your promises. आफ्ना बाचा पुरा गर। Don't blame me for this. Don't blame me for this. यसका लागि मलाई दोष नदेऊ। सो दोष दिनुको भर्ब के हो त? ब्लेम। दोष नदेऊ भनेर नेगेटिभ बनाउनको लागि हामी के प्रयोग गर्छौँ? Don't. Don't blame me for this. Blame दोष दिनु, यसको V2 हुन्छ ब्लेम्ड, BLAMED। V3 पनि ब्लेम्ड नै हुन्छ। यसमा सहभागी नहुनुहोस्। Do not get involved in this. Do not get involved in this. यसमा सहभागी नहुनुहोस्। गेट V1, गेटको V2 के हुन्छ? गट, एन्ड V3 के हुन्छ? गटन, GOTTEN। पहिले यो काम पुरा गर। Finish this task first. पहिले यो काम पुरा गर। फिनिस भनेको पुरा गर्नु। यसको V2 र V3 हुन्छ finished, FINISHED। Finish this task first. पहिले यो काम पुरा गर। Stay focused on your goal. आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर। Stay focused. Stay focused भनेको ध्यान केन्द्रित गर्नु, गोल भनेको लक्ष्य। त्यसै गरी अरूमा निर्भर नहुनुहोस्। Do not depend on others. अरूमा निर्भर नहुनुहोस्। Do not depend on others. So depend जहिले पनि अन प्रिपोजिसनसँग आउँछ, जस्तो do not depend on him, depend on her and so on, right? Depend भनेको भर पर्नु, निर्भर हुनु। यसको V2 हुन्छ डिपेन्डेड, DEPENDED, and V3 पनि डिपेन्डेड नै हुन्छ। Do not blame me for this. यसका लागि मलाई दोष नदेऊ। ब्लेम भनेको दोष दिनु। Do not get involved in this. यसमा सहभागी नहुनुहोस्। Finish this task first. पहिले यो काम पुरा गर। Stay focused on your goal. आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर। Do not depend on others.
अरूमा निर्भर नहुनुहोस्। डिपेन्डको सिनोनिम अर्को हुन्छ रिलाई, RERELY। त्यसै गरी मसँग इमान्दार बन। Be honest with me. Be honest with me. एचबाट सुरु भए पनि यसको प्रोनाउन्सिएसन अनेस्ट हुन्छ, एच साइलेन्ट हुन्छ। So be honest with me. कसैको मजाक नगर। Do not make fun of anyone. Make fun of भनेको कसैको मजाक गर्नु, कसैको खिल्ली उडाउनु। Do not make fun of anyone. कसैको मजाक नगर। Do not make fun of. यो धेरै महत्त्वपूर्ण छ। This is very important. यो धेरै महत्त्वपूर्ण छ। This is very important. Important भनेको महत्त्वपूर्ण। आफ्नो पालो कुर्नुहोस्। वेट। कुर्नुको भर्ब के छ? वेट, राइट? वेटको V2 and V3 हुन्छ waited, WAITED। Wait for your turn. Your turn भनेको आफ्नो पालो, टर्न भनेको पालो। Wait for your turn, आफ्नो पालो कुर्नुहोस्। यो क्षण कहिले नबिर्स। नेभर, कहिले नगर भन्नको लागि हामी प्रयोग गर्छौँ नेभर। फर्गेट भनेको बिर्सनु, this moment यो क्षण, right? Never forget this moment. So बिर्सनुको लागि हाम्रो भर्ब के छ? फर्गेट। V2 के हुन्छ यसको? फर्गट, FORGOT। And V3 के हुन्छ? फर्गटन, FORGOTTEN। एकचोटि रिक्याप गरौँ। मसँग इमान्दार बन। Be honest with me. मसँग इमान्दार बन। कसैको मजाक नगर, खिल्ली नउडाऊ। Do not make fun of anyone. यो धेरै महत्त्वपूर्ण छ। This is very important. आफ्नो पालो कुर्नुहोस्। Wait for your turn. आफ्नो पालो कुर्नुहोस्। यो क्षण कहिल्यै नबिर्स। Never forget this moment. आफ्नो दूरी कायम गर। Keep your distance. आफ्नो दूरी कायम गर। Keep your distance. Keep भनेको राख्नु। किपको V2 र V3 के हुन्छ? Kept, kept. Keep, kept, kept. Distance दूरी। हरेक परिस्थितिमा शान्त रहौ। स्टे काम भनेको शान्त रहनु। इन एभ्री सिचुएसन, हरेक परिस्थितिमा शान्त रहौ। स्टे काम, काम भनेको शान्त। स्टे रहनु, यसको V2 हुन्छ। V2 र V3 both हुन्छ स्टेड, STAYED। म माथि नकराऊ। Do not shout at me. म माथि नकराऊ। Do not shout भनेको चिच्याउनु। Do not shout at me. साउटको V2 के हुन्छ? साउटेड, SHOUTED। सधैँ सत्य बोल। Always speak the truth. सधैँ सत्य बोल। Always speak the truth. ट्रुथसँग जहिले पनि द प्रयोग गरिन्छ, ख्याल राख्नुपर्छ। स्पिक हो हाम्रो भर्ब। स्पिक भनेको बोल्नु, राइट? V2 र V3 के हुन्छ यसको? V2 is spoke, SPOKE, and V3 spoken, SPOKEN. So speak, spoke, spoken. बोल्दा नम्र बन। Be polite while speaking. Be polite while speaking. Never भनेको कहिले पनि नगर्नु, अगेन भनेको फेरि, राइट? यो फेरि कहिले नगर। Do not interrupt me. मलाई बाधा नदेऊ। Interrupt. Tell him to go. उनलाई जान भन्नुहोस्। Tell him to go. Tell, told, told. Go, went, gone. Never do this again. यो फेरि कहिले नगर। This is very costly. This is very costly. हाम्रो मेन भर्ब के हो? इज भनेको हुनु। इज. कस्टली भनेको एकदमै महँगो, धेरै भनेको, I mean very भनेको धेरै, कस्टली भनेको महँगो, राइट? यो धेरै महँगो छ। Costly. This is very costly. यो धेरै महँगो छ। Do not talk loudly. ठुलो स्वरमा नबोल। Don't talk loudly. ठुलो स्वरमा। लाउडली भनेको हाम्रो एडभर्ब छ। यसले केलाई मोडिफाई गरेको छ? बोल्ने भर्बलाई मोडिफाई गरेको छ। बोल्ने तर कसरी नबोल भनेको छ त? ठुलो स्वरमा, राइट? ठक भर्ब हाम्रो के हो? ठक भनेको बोल्नु। ठकको V2 हुन्छ ठक्ड, TALKED, and V3 पनि ठक नै हुन्छ, TALKED। Do not talk loudly. ठुलो स्वरमा नबोल। Do your work properly. तिम्रो काम ठिकसँग गर। Do your work properly. हाम्रो भर्ब यसमा के हो? डु हो। वर्क एज अ नाउन आएको छ यसमा, काम भनेर। वर्क एज अ भर्ब पनि प्रयोग गर्न सकिन्छ। As a verb work means काम गर्नु, राइट? प्रपरली भनेको ठिकसँग। Don't touch this.
touch that. त्यो नछुनुहोस्। Don't touch that. Touch भनेको छुनु। यसको V2 हुन्छ touched, T-O-U-C-H-E-D, and V3 पनि के हुन्छ? Touched, T-O-U-C-H-E-D. अरूप्रति दयालु बन। Be kind to others. Be kind to others. अरूप्रति दयालु बन। भर्ब यसमा के छ? बी। बी भनेको हुनु, काइन्ड भनेको दयालु, अदर्स भनेको अरू, राइट? अदर्स भनेको अरू। Do not talk loudly. ठुलो स्वरमा नबोल। Don't talk loudly. तिम्रो काम ठिकसँग गर। Do your work properly. Properly. यसको pronunciation properly. Don't touch that. त्यो नछुनुहोस्। Don't touch that. Be kind to others. अरूप्रति दयालु बन। Be kind to others. मसँग अथवा मलाई कहिल्यै झुट नभन। Never lie to me. Lie to me. So हाम्रो भर्ब के हो यसमा? लाई। लाई भनेको झुट बोल्नु। यसको V2 हुन्छ लाइड, L-I-E-D। V3 पनि के हुन्छ? लाइड, L-I-E-D। अनि यहाँनिर एउटा ख्याल राख्नुपर्ने कुरा के छ भने झुट बोल्नु जुन छ भर्ब, यो जहिले पनि टुसँग प्रयोग गरिन्छ यदि प्रेजेन्ट टेन्समा हो भने। सो लाई टु मी भन्नुपर्ने हुन्छ। Lie with me, lie for me, lie by me इत्यादि जेसुकै हुन्छ त्यो गलत हुन्छ। So never lie to me. Lie to me. She lied to me भन्यो भने उनले मलाई ढाँटिन्। I lied to him भन्यो भने मैले उसलाई ढाँटेँ, एन्ड सो अन। सो ख्याल राख्नु होला, लाई टु हुन्छ जहिले पनि। Stay here for a while. For a while. Stay भनेको बस्नु, हियर यहाँ प्रोनाउन्सिएसन here हुन्छ, हेयर होइन कि here. For a while भनेको केही बेरसम्म। फर अ वाइल। स्टेको V2 के हुन्छ? Stayed, S-T-A-Y-E-D। V3 पनि स्टेड नै हुन्छ। यहाँ केही बेर बस। Stay here for a while. आल्सी हुन बन्द गर। Stop being lazy. Stop being lazy. आल्सी हुन बन्द गर। Stop being lazy. कृपया आफ्नो स्वर कम गर। Please lower your voice. Please lower your voice. कृपया आफ्नो स्वर कम गर। लोवर भनेको कम गर्नु। यसको V2 हुन्छ lowered, L-O-W-E-R-E-D, and V3 पनि लोवर्ड नै हुन्छ। मेरो समय खेर नफाल। Don't waste my time. मेरो समय खेर नफाल। Don't waste my time. Verb के हो यसमा? वेस्ट। वेस्ट भनेको खेर फाल्नु। यसको V2 हुन्छ wasted, W-A-S-T-E-D, and V3 पनि वेस्टेड नै हुन्छ। Don't waste my time. यसै गरी don't waste money, don't waste water जे पनि प्रयोग गर्न सकिन्छ। वेस्ट भनेको खेर फाल्नु। नियमहरू पालना गर। Follow the rules. Rules भनेको नियमहरू, फलो भनेको पालना गर्नु। नियमहरू पालना गर। Follow the rules. Follow verb छ, यसको V2 के हुन्छ? Followed, F-O-L-L-O-W-E-D, followed. अर्को फलोको मिनिङ हुन्छ, ख्याल राख्नुपर्ने, अर्को फलोको मिनिङ हुन्छ पछ्याउनु। फलो मी भन्यो भने मलाई पछ्याउ, मेरो पछि पछि आऊ। Okay, stay here for a while. यहाँ केही बेर बस। Stop being lazy. आल्सी हुन बन्द गर। Please lower your voice. कृपया आफ्नो स्वर कम गर। Don't waste my time. मेरो समय खेर नफाल। Follow the rules. नियमहरू पालना गर। Never ignore your parents. Never भनेको कहिल्यै पनि नगर, यो नेगेटिभ वर्ड हो, ख्याल राख्नुपर्ने। इग्नोर भनेको बेवास्ता गर्नु। पेरेन्ट्स आफ्नो अभिभावकहरू, राइट? आफ्ना अभिभावकहरूलाई कहिल्यै बेवास्ता नगर। Never ignore your parents. Ignore हाम्रो भर्ब हो इग्नोर। इग्नोरको V2 हुन्छ इग्नोर्ड, I-G-N-O-R-E-D, and V3 पनि इग्नोर्ड नै हुन्छ। चुप लाग र ध्यानपूर्वक सुन। Be quiet and listen carefully. Be quiet and listen carefully. So हाम्रो सेन्टेन्स चुप लाग र ध्यानपूर्वक सुन। यसलाई दुईटा भर्ब चाहिन्छ, राइट? चुप लाग्नुको लागि एउटा र ध्यानपूर्वक सुन्नको लागि अर्को। सो चुप लाग्नको लागि भर्ब के छ? Be quiet, right? Be quiet भनेको चुप लाग्नु, क्वाइट भनेको शान्त, बी क्वाइट भनेको शान्त हुनु अथवा चुप लाग्नु, अनि सुन्नु, ध्यानपूर्वक सुन्नु भनेको listen. So be quiet and listen carefully. Carefully भनेको ध्यानपूर्वक।
त्यो गल्ती नदोहोऱ्याऊ अथवा दोहोऱ्याउनु हुँदैन। Don't repeat the mistake. Mistake भनेको गल्ती, मिस्टेक गल्ती, रिपिट भनेको दोहोऱ्याउनु। यसको V2 हुन्छ रिपिटेड, REPEATED। यो तिम्रो जिम्मेवारी होइन। This is not your responsibility. यो तिम्रो जिम्मेवारी होइन। This is not your responsibility. Responsibility भनेको जिम्मेवारी। आफ्ना बाचा पुरा गर। Keep your promises. Keep your promises. So किपको standard meaning हुन्छ राख्नु, right? Keep there, keep here and so on. Keep भनेको V1 भइहाल्यो। किपको V2 र V3 के हुन्छ? केप्ट, KEPT। तर किप प्रमिस भनेको के हो त? बाचा पुरा गर्नु, आफूले जे भनेको छ त्यो पुरा गर्नु। यसलाई किप your प्रमिसेसलाई किप your word पनि भन्न सकिन्छ। Never ignore your parents. आफ्ना अभिभावकलाई कहिल्यै बेवास्ता नगर। Be quiet and listen carefully. चुप लाग र ध्यानपूर्वक सुन। Do not repeat the mistake. त्यो गल्ती नदोहोऱ्याऊ। This is not your responsibility. यो तिम्रो जिम्मेवारी होइन। Keep your promises. आफ्ना बाचा पुरा गर। Don't blame me for this. Don't blame me for this. यसका लागि मलाई दोष नदेऊ। सो दोष दिनुको भर्ब के हो त? ब्लेम। दोष नदेऊ भनेर नेगेटिभ बनाउनको लागि हामी के प्रयोग गर्छौँ? Don't. Don't blame me for this. Blame दोष दिनु, यसको V2 हुन्छ ब्लेम्ड, BLAMED। V3 पनि ब्लेम्ड नै हुन्छ। यसमा सहभागी नहुनुहोस्। Do not get involved in this. Do not get involved in this. यसमा सहभागी नहुनुहोस्। गेट V1, गेटको V2 के हुन्छ? गट, एन्ड V3 के हुन्छ? गटन, GOTTEN। पहिले यो काम पुरा गर। Finish this task first. पहिले यो काम पुरा गर। फिनिस भनेको पुरा गर्नु। यसको V2 र V3 हुन्छ finished, FINISHED। Finish this task first. पहिले यो काम पुरा गर। Stay focused on your goal. आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर। Stay focused. Stay focused भनेको ध्यान केन्द्रित गर्नु, गोल भनेको लक्ष्य। त्यसै गरी अरूमा निर्भर नहुनुहोस्। Do not depend on others. अरूमा निर्भर नहुनुहोस्। Do not depend on others. So depend जहिले पनि अन प्रिपोजिसनसँग आउँछ, जस्तो do not depend on him, depend on her and so on, right? Depend भनेको भर पर्नु, निर्भर हुनु। यसको V2 हुन्छ डिपेन्डेड, DEPENDED, and V3 पनि डिपेन्डेड नै हुन्छ। Do not blame me for this. यसका लागि मलाई दोष नदेऊ। ब्लेम भनेको दोष दिनु। Do not get involved in this. यसमा सहभागी नहुनुहोस्। Finish this task first. पहिले यो काम पुरा गर। Stay focused on your goal. आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर। Do not depend on others. अरूमा निर्भर नहुनुहोस्। डिपेन्डको सिनोनिम अर्को हुन्छ रिलाइ, RERELY। त्यसै गरी मसँग इमान्दार बन। Be honest with me. Be honest with me. एचबाट सुरु भए पनि यसको प्रोनाउन्सिएसन अनेस्ट हुन्छ, एच साइलेन्ट हुन्छ। So be honest with me. कसैको मजाक नगर। Do not make fun of anyone. Make fun of भनेको कसैको मजाक गर्नु, कसैको खिल्ली उडाउनु। Do not make fun of anyone. कसैको मजाक नगर। Do not make fun of. यो धेरै महत्त्वपूर्ण छ। This is very important. यो धेरै महत्त्वपूर्ण छ। This is very important. Important भनेको महत्त्वपूर्ण। आफ्नो पालो कुर्नुहोस्। वेट। कुर्नुको भर्ब के छ? Wait, right? वेटको V2 and V3 हुन्छ waited, WAITED। Wait for your turn. Your turn भनेको आफ्नो पालो, टर्न भनेको पालो। Wait for your turn, आफ्नो पालो कुर्नुहोस्। यो क्षण कहिले नबिर्स। नेभर, कहिले नगर भन्नको लागि हामी प्रयोग गर्छौँ नेभर। फर्गेट भनेको बिर्सनु, this moment यो क्षण, right? Never forget this moment. So बिर्सनुको लागि हाम्रो भर्ब के छ? फर्गेट। V2 के हुन्छ यसको? फर्गट, FORGOT। And V3 के हुन्छ? फर्गटन, FORGOTTEN।
एकचोटि रिक्याप गरौँ। मसँग इमान्दार बन। Be honest with me. मसँग इमान्दार बन। कसैको मजाक नगर, खिल्ली नउडाऊ। Do not make fun of anyone. यो धेरै महत्त्वपूर्ण छ। This is very important. आफ्नो पालो कुर्नुहोस्। Wait for your turn. आफ्नो पालो कुर्नुहोस्। यो क्षण कहिल्यै नबिर्स। Never forget this moment. आफ्नो दूरी कायम गर। Keep your distance. आफ्नो दूरी कायम गर। Keep your distance. Keep भनेको राख्नु। किपको V2 र V3 के हुन्छ? Kept, kept. Keep, kept, kept. Distance दूरी। हरेक परिस्थितिमा शान्त रहौ। Stay calm भनेको शान्त रहनु। In every situation, हरेक परिस्थितिमा शान्त रहौ। Stay calm, काम भनेको शान्त। Stay रहनु, यसको V2 हुन्छ। V2 र V3 both हुन्छ। Stayed, STAYED। म माथि नकराऊ। Do not shout at me. म माथि नकराऊ। Do not shout भनेको चिच्याउनु। Do not shout at me. साउटको V2 के हुन्छ? Shouted, SHOUTED। सधैँ सत्य बोल। Always speak the truth. सधैँ सत्य बोल। Always speak the truth. ट्रुथसँग जहिले पनि द प्रयोग गरिन्छ, ख्याल राख्नुपर्छ। स्पिक हो हाम्रो भर्ब। स्पिक भनेको बोल्नु, राइट? V2 र V3 के हुन्छ यसको? V2 is spoke, SPOKE, and V3 spoken, SPOKEN. So speak, spoke, spoken. बोल्दा नम्र बन। Be polite while speaking. Be polite while speaking. बोल्दा नम्र।